र नेपाल टिक्ने र नटिक्ने के हो, त्यो हो मुद्दा। अहिले दाल भात खानेमा मात्र होइन,
मिल्नै पर्ने अवस्था, जबकि बालेनलाई नै प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ
यही व्यवस्था अन्तर्गत हामी अवस्था परिवर्तन गर्छौँ भन्ने यिनीहरूमा छ। मुलुकै डुब्न लागिसक्यो, बाह्य शक्तिहरूको क्रीडास्थल यहाँ बन्दैछ भन्ने अब त निकै छर्लङ्ग भयो।
होइन
विदेशी मुलुकहरूसित गरिएको सन्धि सर्पणबारे यिनीहरूले एउटा बोलेका छैनन्। बालेनले बोल्ने हिम्मत नभएर हो कि ज्ञान नभएर हो कि काठमाडौँ नगरपालिकालाई सफा गर्नमा उनले नम्बर 1 भूमिका खेले मेयरहरूको इतिहासमा, तर अरू त केही गरेका छैनन्। रवि लामिछानेले परराष्ट्रमा एउटा चुइक्क बोलेका छैनन्, उनको पनि ज्ञान नभएर हो वा आँट नभएर हो। केही जल्दा बल्दा भन्नेहरू पश्चिमाका प्यादा हुन् छन्।
छन् नै।
मोर्चा बनेर सिट एडजस्ट गरे पुग्यो। बालेनले दल खडा गरेर अनि रवि लामिछानेले पनि दल खडा गरेर बालेन स्वतन्त्र हुन्छन् भन्ने छ मलाई। यहाँ काठमाडौँमा फुर्ती फार्ती लाएर हुँदैन, यहाँ प्रभाव पनि पारेका छन्, सकारात्मक प्रभाव। त्यतिमै पुरा कुना काप्चामा कहाँबाट हुने? देशका मूल विचारहरूबारे छलफलै नगरिकन एकैचोटि प्रधानमन्त्रीको उम्मेदवार बन्ने र नेपालीले उहाँ त्यो अन्धकारमा एकैचोटि त्यहाँ होमिने भए होमिन्छन्, किन बोल्नुपर्छ उनीहरूले स्पष्ट रूपमा। र अहिलेसम्म नेपालीहरूसित उनले संवादै गरेका छैनन्। दुई चारवटा नम्बर टाइम टाइममा नियमित रूपमा सोसियल स्ट्याटस राखेर मात्र पोस्ट गरेर मात्र पुग्दैन नि त। कस्ता कस्ता नेताहरू खड्ग ओली र यिनीहरू इत्यादिको पृष्ठभूमि, शेरबहादुरको पृष्ठभूमि, अरू ठुला नेताहरू भनिनेको पृष्ठभूमिभन्दा त यिनको स्वच्छ छ। तिमीहरू अवस्था मात्र फेर्ने र यही व्यवस्था भन्छौ भने तिमीहरूलाई सहयोग किन गर्ने भन्ने राष्ट्रवादी समूहहरूले यिनीहरूका ठुला नेताहरूलाई, रासपका ठुला नेताहरूलाई भनेको छ। यो मेरो जानकारीमा छ है। फेरि यो संविधानबाट हुन्छ, के पनि गर्न सक्दैन तिमीहरूले। तिमीहरू मन्त्री हौलाउ, अनि सांसद बन्लाउ र सरकार विरुद्ध बोल्लाउ रे, सरकारमा जान पाएन भने अरू केही पनि हुँदैन। अनि अर्को कुरो, हामी युवा भन्दैमा, ठेट्नाहरूले भन्दैमा अरू सम्पूर्ण उमेरका वर्गहरूलाई चाहिँ यिनीहरूले त्याग्ने, अरू मान्छे होइनन्, अरूको अनुभव गन्दै नगर्ने। अनि आफै गृहमन्त्री भए हुन्थ्यो नि त। जसरी सुदन गुरुङ आफै गृहमन्त्री भए भइहाल्यो नि, घिसिङले गरेन भनेर के खानु भन्ने, आफू भए हुन्न। जेनजीले जुन आशा आम नेपालीलाई जगाएको थियो, हर उमेरका नेपालीलाई जगाएको थियो, यो जेनजी भनेर त्यही 28 वर्ष मुनिका मात्र होइन, र जसका विरुद्ध इङ्कित गरिएको थियो त्यो आन्दोलन, उनीहरूकै अहिले हाली मुहाली।
खरेलज्यू, स्वागत छ त टिममा।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिले नेपालको राजनीति एकदम गरमागरम छ र नयाँ शक्ति एक हुनुपर्छ भन्ने आवाज सबैको भइरहेको अवस्थामा जेनजी आन्दोलनपछि र यो अन्तरिम सरकार बनेको लहरसँगै विभिन्न राजनीतिक उतारचढाव भइरहेको अहिले एउटा प्रतिक्रियास्वरूप जन्मेको रासपा रवि लामिछाने बिचमा जेलबाट निस्किसकेपछि अत्यन्तै व्यस्त छन् र सबैसँग भेटघाट गर्ने क्रम भइरहेको अवस्था र यतापट्टि बालेन शाहको चर्चा विभिन्न हिसाबले जेनजी आन्दोलनपछि पनि जोडिरहेको अवस्था र कुलमान घिसिङ एक हिसाबका मान्छे उनले खोलिसकेका थिए पार्टी। अहिले उनीहरू करिब करिब आज निर्णायक अवस्थामा तिनैजना मिल्ने, जबकि बालेन शाहलाई प्रधानमन्त्रीको उसमा राख्ने सुरुमा र पछि रवि लामिछानेहरूसँग सहकार्यमा अगाडि बढ्ने भन्ने कुरा आजको वार्ताबाट निर्णय हुँदै भन्ने कुरा आइरहेको छ। हिजो अस्ति निकै लामो रात दिन बालेन शाहकै नजिकको व्यक्तिका घरमा कुपनोलमा वार्ता भएको कुरा हामीलाई सर्वविदितै छ। हजुर, हामीले पहिला बहस गरेको कुरा पनि हो र आजको यो दिन आइराख्दा तपाईँलाई फ्याट्टै कस्तो मनमा लागिरहेको छ, यहाँबाट सुरु गरौँ।
पहिला चाहिँ यदि हर्क साम्पाङ, घिसिङ, रवि लामिछाने र बालेन मिले भने एउटा माहौल बन्छ। तर एउटा मैले यसमा त कसैले पनि ठोक्वा गर्न सक्दैनन्, कुनै पनि टिप्पणीकारले। म पनि त्यही पङ्क्तिमा हुँ। खुब भयो भने यिनीहरूले 20को साटो, 25को साटो, 40, 45, 50, 60 सिट आउँदैन त्योभन्दा बढी। किनभने निर्वाचन क्षेत्र, हरेक निर्वाचन क्षेत्रमा र हरेक गाउँमा, गाउँपालिकामा यिनीहरूको पहुँच पुगेको छैन। अलिकति रवि लामिछानेको दलको छ, अरूको छैन। मुख्य चाहिँ त्यस कारणले यिनीहरूले भ्याउँदैनन्। र खड्ग ओली जस्तो स्वाभिमानी भने नि हुन्छ अथवा घमण्डी नेता दुई दुई पटक लौरो टेकेर शेरबहादुर देउवा कहाँ किन गए? खुसामत गर्न गएको हो। उहाँ चाहिँ जे जसो गरे पनि अहिले गगन थापालाई पनि निर्वाचन जित्छु भन्ने यकिन छैन, विश्वप्रकाशलाई पनि छैन।
त्यसैले विश्वप्रकाशले चाहिँ बुझेर एउटा राजनीतिक कर्मीले सही निर्णयले म अब निर्वाचनमा जान्न, अब म सबै उम्मेदवारहरूको लागि क्याम्पेन गर्न भाषण गर्दै हिँड्छु भने उनको पनि जित्ने थिएन। यस्तो अवस्थामा यिनीहरूले चाहिँ पहिला हामी अरूसित मिल्ने होइन, एकल उम्मेदवारी दिनुपर्छ, हामी आफ्नै रूपमा जानुपर्छ भनेका थिए। अब कङ्ग्रेस र एमाले सिट एडजस्ट गरेर सँगै जाँदैछन्, उनीहरूले हामीलाई छोड्दैनन्, मुद्दा लगाउँछन्, त्यसकारणले हामी मिलौँ भन्न दुई दुईपटक गयो, अरू कुरालाई होइन। ओली र देउबा र उनीहरू दुईटा मिले भने यिनीहरूको अघि 60-65 भने घट्दै जान्छ। अनि अर्को कुरो, हामी युवा भन्दैमा, ठेट्नाहरूले भन्दैमा अरू सम्पूर्ण उमेरका वर्गहरूलाई चाहिँ यिनीहरूले त्याग्ने, अरू मान्छे होइनन्, अरूको अनुभव गन्दै नगर्ने यिनीहरू। अनि अब यिनीहरूको त भोलि त केलाउँछन्, त्यो केलाउँदाखेरि के हुन्छ भनेदेखि जेनजीकै तर्फबाट यो काम भएन ऊ काम भएन भन्ने यिनीहरू। अनि आफै गृहमन्त्री भए हुन्थ्यो नि त, जसरी सुदन गुरुङ आफै गृहमन्त्री भए भइहाल्यो नि, घिसिङले गरेन भनेर के खानु भन्ने, आफू भए हुन्न। जेनजीको प्रतिनिधित्व गरेर उहाँ 1.5 महिनापछि 2 महिनापछि कसलाई मन्त्री बनायो त भने खेलकुद मन्त्रालय। अहिले यहाँ 10वटा मन्त्रालय ल्याउ त मालदार भन्दाखेरि खेलकुद मन्त्रालय आउँदै आउँदैन, त्यस्तो मन्त्रालय लिएर खाएर जेनजीको प्रतिनिधित्व भइरहेछ।
आज बालनन्दलाई पनि बनाइदिएछ परराष्ट्र मन्त्री भन्ने पनि आइरहेको छ।
ओके, कसलाई?
परराष्ट्र मन्त्री बालनन्द
आइरहेछ हो। अब त्यो पहिला आइसकेपछि, तर म पहिले भन्छु यसमा अरू नै ठुलो योजना छ भने अर्को, यिनी पश्चिमापट्टि ढल्केको नेपाली कङ्ग्रेसको अघोषित उनी उम्मेदवार भनौँ, पटक पटक यिनले मौका पाएका भन्दाखेरि म प्रजातन्त्रवादी, पहिले मेरो झुकाव उता हो भन्ने पटक पटक यिनले अवसर पाएको छन् नि, अवकाश प्राप्त त कैयौँ जर्नेल छन् छैनन् र।
हो
त्यस कारण यो चाहिँ हामीले ध्यान दिनुपर्छ मात्र, अरू त बनाए हुन त त्यहाँ उनको नाम पनि आछ। अर्को सुरक्षा मन्त्री, उनलाई सुरक्षा र परराष्ट्र दिने कि सुरक्षा मात्र दिने कि परराष्ट्र र दुइटै दिने कि भन्ने छलफल भएको टाइम टाइममा हो। अहिले आएर अन्तिम समयमा यो किन हो भनेदेखि न सुरक्षा हो कि भन्ने पनि लाग्यो। सुरक्षा के कारण पनि अब निर्वाचन हुँदैछ दिउँ भन्ने, एकचोटि त मन्त्री खानै पर्छ भन्ने उनलाई लाग्यो होला। तर विशेष व्यक्तित्व अहिलेको जुन मुद्दा छ राष्ट्रिय मुद्दामा, अरू मन्त्रीहरू पनि र यिनको पनि केही हैसियतै होइन, के पनि छैन त्यहाँ हुने यहाँ उहाँ भनेर केही छैन।
छैन,
कोही कैयौँ जर्नेल छन् नि, यिनीभन्दा माथिका अरू जर्नेल, यिनीभन्दा वरिष्ठ अरू पनि छन् नि, चिनिया छन् र। त्यस कारणले यसबाट के के न हुन्छ नठानु, नराम्रो नहोला खुब भयो भने, नराम्रो भएन भने पनि राम्रै हो त्यति।
त्यही बुझौँ। अब मैले सुरुवात गरेको कुरा
अब त्यसकारण मन्त्रीमण्डल इत्यादिको पर्फर्मेन्सबारे धेरै कुराहरू भइसके। अहिले माहौल यदि बन्यो भने केही सकारात्मक निर्वाचन भयो भने फागुनमा, यहाँ त मिलिजुली गरेर हो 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 भन्यो भने 2 महिना सार्नु पर्यो भने देउवाले नि भनेपछि, खड्ग ओलीले नि भनेपछि र मन्त्रीमण्डलका सबले हो हो, जेनजीले हो हो भनिदिएपछि हुने यो बेइमानी हुन्छ। किन जेनजीले जुन आशा आम नेपालीलाई जगाएको थियो, हर उमेरका नेपालीलाई जगाएको थियो, यो जेनजी भनेर त्यही 28 वर्ष मुनिका मात्र होइन, नत्र सुदन गुरुङकै हेरे हुन्छ के उमेरका हुन् र त्यहीँबाट हेरे हुन्छ नि। अहिले मोडियो र जसका विरुद्ध इङ्कित गरिएको थियो त्यो आन्दोलन, उनीहरूकै अहिले हाली मुहाली, उनीहरूसितै सल्लाह लिएर यो सरकार बन्यो। खड्ग ओली र शेरबहादुर देउवा उनीहरूसित केही हदमा माधव नेपाल र पुष्पकमल दाहालसित सल्लाह गरेर यिनलाई दिएको हो। त्यसकारण मुद्दा कहाँ गयो भने अब निर्वाचनमा दिनदिनै रटान दिएको छ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भने के पो गर्यो। दोस्रो कुरो, अख्तियारले गर्यो भने के अख्तियार तिमीहरूले चलाउने हो, कार्यपालिकाले चलाउने हो? अख्तियार त स्वतन्त्र निकाय भन्ठाने हो, कानुन नपढेको हामी जस्ताले भने हो, स्वतन्त्र निकाय हो नि त। यहाँ गर भने गर, नगर भने नगर भनेर तिमीहरूले टिका लगाएर ल्याएको महाधिवक्ता जस्तो त होइन नि त। भनेपछि यहाँ जम्मै गोलमटोल छ। अब समयमा चुनाव भइहाल्यो भनेदेखि केही सिट यिनीहरूको बढ्छ, तर यिनीहरूको यो अन्तिम कुरा चाहिँ नेपालको राष्ट्रिय मुद्दा भने राष्ट्रवादीहरूले यिनीहरूलाई दिने कि नदिने भन्ने आउँछ। राष्ट्रवादीहरूले परराष्ट्र नीतिमा विशेष ध्यान दिन्छन्।
अनि परराष्ट्र मामिलामा आइएनजिओहरूको भूमिका कस्तो हुनुपर्छ, तिनीहरूलाई कसरी चेक गर्नुपर्छ, तिनीहरूले बाँडेका पैसा कहाँ के आयो गयो आयो व्यय सबैको राम्रो अडिटिङ हुनुपर्छ भन्नेमा छ कि छैन। विदेशी मुलुकहरूसित गरिएको सन्धि सर्पणबारे यिनीहरूले एउटा बोलेका छैनन्। बालेनले बोल्ने हिम्मत नभएर हो कि ज्ञान नभएर हो कि के हो, बोलेका छैनन्। अब आयो केमा गऱ्यो भनेर काठमाडौँ नगरपालिकालाई सफा गर्नमा उनले नम्बर 1 भूमिका खेले मेयरहरूको इतिहासमा, तर अरू त केही गरेका छैनन्। रवि लामिछानेले परराष्ट्रमा एउटा चुइक्क बोलेका छैनन्, उनको पनि ज्ञान नभएर हो वा आँट नभएर हो, यिनीहरू कसैले नि बोलेका छैनन् यो मामिलामा। र नेपाल टिक्ने र नटिक्ने के हो, त्यो हो मुद्दा अहिले। दाल भात खानेमा मात्र होइन, दाल भात खाने त उहाँ रोजगारी लिनलाई मध्यपूर्व एसियामा गए पनि भयो, अमेरिका गए नि भयो, कोरियामा गए पनि भयो नि, तर यहाँ आएन।
त्यही त एउटा
यो मुद्दा यिनीहरूले ल्याउन सकेका छैन।
चौथो ठुलो दल भएको रासपा रवि लामिछाने जेलबाट निस्किने बित्तिकै एउटा योजनाबद्ध हिसाबमा बालेन शाहलाई पटक पटक भेट्नु र मिल्नै पर्ने अवस्था, जबकि बालेनलाई नै प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ घोषणा गर्न खोजेको अवस्थालाई कसरी लिने भन्नुहोस्?
यसो छ, बालेनको उनीहरूले आङ्कलन गर्दा बालेनको छवि बालेन पछाडिको सहयोग अत्यधिक छ भन्ने भयो। त्यो आङ्कलन गरेर न त मै अध्यक्ष हुँ भन्थे नि त। त्यसकारण कि बालेनलाई नै प्रधानमन्त्री बनाउने भनेदेखि पक्का त्यहाँ लिखित सिखित गर्लान्, सार्वजनिक गर्लान्, गर्नु पनि त्यसरी हो। त उनीहरूको ध्यानै अहिले यही व्यवस्था अन्तर्गत हामी अवस्था परिवर्तन गर्छौँ भन्ने यिनीहरूमा छ। अनि हामीले यिनीहरूले अहिलेसम्म दुर्गा प्रसाईलाई जवाफ दिएका छैनन्। यही सरकार होइन, जसले बालनन्दलाई पनि क्याबिनेटमा राख्ने नराख्ने भन्नेमा उसले आफ्नो निर्णय गर्ने तर्फतिर लाग्यो। त्यसमा दुर्गा प्रसाईलाई को टिमलाई प्रधानमन्त्रीसँग ठाडै भेट्ने दुर्गा प्रसाई उनी एउटा चाहिँ राजावादी भनेर चिनिएका छन्। त्यसपछि सहकारी इत्यादि अब मिटर ब्याजीहरू विरुद्ध लागेका हुन् मान्छे हुन् नि त। त उनलाई दुईचोटि भेटिसके, तेस्रो पटक भेट हुँदैछ प्रधानमन्त्रीसँग, उनको टोलीसँग सञ्चार मन्त्री सहित प्रमुख सल्लाहकार प्रधानमन्त्रीको सहित छलफल टिम टिमका, त्यसपछि शिखर भेट भने उहाँ सुशीला कार्की र दुर्गा प्रसाईको भेट हुने। उनीहरूको भेट हुने भनेदेखि दुर्गा प्रसाईले पाएको महत्त्व पछाडि त केही होला नि, न त भेट्छन् यिनीहरू, हैसियत के हो भन्दैनन्, राजावादी भएको यहाँ गणतान्त्रिक मुलुकमा भन्ने। क्याबिनेटमा हुन्छ भनेदेखि राजावादीसँग कुरा गरिरहेछ, व्याख्या त जसरी गरे नि हुन्छ, हामी छलफल त जोसित पनि गर्छौँ नि भन्नु एउटा काइते कुरा हो। तर दुर्गा प्रसाईको उपस्थिति, उनलाई दिएको मान्यताले त्यहाँ एउटा अर्को पाटो छ नेपालको वर्तमान राजनैतिक परिदृश्यले त्यही बताउँछ। ये बारे चाहिँ यी रवि, हर्क साङपाङ यिनीहरूले बोलेकै छैनन् र खालि उनीहरू आए भने पहिलाको भन्दा अलि राम्रो होला, अलि राम्रो हुन्छ भनेर मुलुकै डुब्न लागिसक्यो।
कुलमान बालेन
किन बाह्य शक्तिहरूको क्रीडास्थल यहाँ बन्दैछ भन्ने अब त निकै छर्लङ्ग भयो।
होइन, जस्तै रवि बालेन र कुलमान मिल्नु पनि वा बाहिरबाट केही एउटा किसिमको सन्देश अथवा एउटा केही मिल्नै पर्छ भन्ने हिसाबमा आयो किन रवि पनि त्यसरी अरूसँग मिल्न खोज्ने होइन, बालेन पनि त्यसरी अरूसँग लचक हुने मान्छे त होइन नि त।
यसो
यो अलिकति भित्री कथा के हुनसक्छ?
रवि लामिछानेको दलभित्रका केही जल्दा बल्दा भन्नेहरू पश्चिमाका प्यादा हुन्, छन्, सुरुदेखि छन्।
छन् नै।
अब रवि लामिछाने आफै थिए कि थिएनन् म भन्न सक्दिनँ, सायद थिएनन्, तर संसारको नियमै ठुला राष्ट्रहरूको के छ भने काहीँ फोहोर हो कि अथवा काहीँ गुलियो सुलियो केही भयो कि त्यहाँ झिँगा आइहाल्छ भन्ने छ। उनीहरू रातारात आउँछन् र प्रभाव पार्न खोज्छन्। यो त सबैले बुझेको चिज हो यो। त्यस परिस्थितिमा त्यहाँ घुसपैठ त जुनसुकै दलमा नि हुन्छ, केही न केही प्रभाव त जस्तै इन्डियाको पनि, अमेरिकाको पनि, युरोपियन युनियनको पनि, राप्रपामा पनि छ। अरू दलका कुरा छोडौँ, अनि रासोपामा नहुने त कुरै हुँदैन। त्यसपछि बालेनले ठुल्ठुला मुद्दामा बोलेका छैनन्। अब म हिजो यो बोल्याले अहिले यो भन्न सधैँ पक्रिरहन्न, किन सबै नेताहरूबाट त्रुटि भएको छ, बिपीदेखि लिएर उहाँ पुष्पलालसम्म भएको छ भने लेटेस्ट पनि हेर्नुपर्छ, करेक्सन गर्दै जानुपर्छ भन्ने हामी जानुपर्छ। तर त्यहाँ पश्चिमाहरूको प्रभावबाट सञ्चालित थुप्रै नेताहरू छन् यी तीन चारवटा दलमा। कोही सांस्कृतिक हिसाबले आएछन्, कोहीले धार्मिक परिवर्तनको लागि आएछन् यसमा, अनि कोहीले चाहिँ जातीयताको मुद्दा उठाएर यो जति जम्मै हामी कहाँ आउँछ भन्ने। जस्तै पहिला क्रिस्चियन धर्मावलम्बीले एक मुष्ट भोट चाहिँ कसलाई दिने भने एकनाथ ढकाललाई, अनि उनको त एउटा सिट हुने, पटक पटक मन्त्री हुने, पछि त उहाँ होली वाइन दलमा भने खड्गप्रसाद ओलीको दलमा उनी सम्मिलित भए, ती नै अब समाहित भए। मैले किन होली वाइन भने माधव नेपाल मात्र सम्झिने, त्यो बेलामा एमालेमै थिए उनी पनि। र त्यत्रो विशाल उहाँ बालुवाटारको प्रधानमन्त्री निवासलाई छोडेर सोल्टी होटेलमा कहिले खान नपाए जस्तो गरेर सोल्टी होटेलमा उनले उहाँ 2-3 रात बिताए नि त। भने यो परिप्रेक्ष्यमा हामीले के हेर्नुपर्छ भने विभिन्न मुद्दाहरू बोकेका बाह्य शक्तिहरू लागेका छन्। यो जेनजीभित्र पनि घुसपेट छ, रासोपाभित्र नि घुसपेट छ, घिसिङलाई सपोर्ट गर्नेमा नि हुन्छ। मैले हेरिरहेको छु, जस्तै घिसिङलाई रिसेप्सन दिँदाखेरि अनि उनले कार्यक्रम गरेर सम्बोधन गर्दा अब म राष्ट्रिय नेतृत्व लिनैतिर लाग्नु पर्यो क्यारे भन्दाखेरि त्यो उपस्थित मान्छेहरूलाई हेर्नुहोस् न कस्तो खालका छन् भनेर, त तिनीहरूको पृष्ठभूमि हेर्नुहोस्। उनलाई त बुद्धिजीवीहरूले उनी विद्युत प्राधिकरणमा हुँदाखेरि यो लोड सेडिङ घटाउनमा ठुलो योगदान पुर्यायो भन्ने जुन हो, तर त्यहीबाट ब्याज मिटर ब्याजी होइन, अहिले त किलोमिटर ब्याजी हुन गयो त मिल्दैन, त्यो छ।
हो, एकदम।
अनि त्यसपछि अब धार्मिक कुराहरू छन्, सांस्कृतिक कुराहरू छन्, हर्क साम्पाङकै कुरामा अनेक प्रश्न आएको छ।
होइन, हजुरले भने जस्तो कुनै पश्चिमा शक्ति अथवा काहीँको शक्तिले नै बालेन रविलाई रातारात मिलाउन खोज्दैछ त यहाँ।
होइन, बालेन हुँदै होइन।
उनीहरू आफै मिल्ने त मान्छे होइन नि हामीले बुझ्दाखेरि। अनि
एउटा अहिले चाहिँ अब पटक पटक जेल परेर समग्रमा चाहिँ नेपालको परिप्रेक्ष्यमा ठुलो अन्याय रवि लामिछानेलाई भयो हो। किनभने आफ्ना जम्मै लौकेहरूलाई पिएहरूलाई कैयौँ कैयौँ ठुला मुद्दामा केही पनि नगर्ने खड्गप्रसाद ओली र शेरबहादुर देउवाले रवि लामिछाने चाहिँ केही कारवाही गर्न लाए भनेर उनलाई चाहिँ देल यहाँ देशभरि डुलाएको त हो नि त,
होइन, यही अवस्थामा त उनी संसद जिते पनि त शपथ लिन नपाउने भन्ने कुरा आइरहेछ, प्रधानमन्त्रीको पद लिन नपाउने भन्ने कुरा आइरहेछ।
होइन? यो त उनीहरूले हिसाब गरून्। त्यसै कारणले त त्यही हेरेर लिन नपाउन सक्छ के के होला भनेर त अहिले बाले एउटा कारण त्यो भयो, सहज भयो।
बालेनलाई ल्याउन खोजेको हो नि त अहिले।
तर त्यसबाहेक अरूहरूले कोही न कोही विभिन्न यी दलहरूमा वा अभियन्ताहरू बिच केही न केही प्रभाव अरू पनि छन्। जस्तै राष्ट्रसभामा केही छन् होइन, जल्ला बल्ल यसो अङ्ग्रेजी जाने बित्तिकै अलिकति डोनेसन बित्तिकै केन्द्रीय समितिमा राखेको छ, दुई चारजना मैले चिनेहरूलाई भने हो। अनि अर्को कुरो, यिनीहरूले युवा यो भन्दैमा रातारात सबै युवाले दिँदैनन्, अरू वर्गले दिन्छन्, अरू वर्ग अरू छैनन् उनीहरूले, अरू त मान्छे होइनन् जस्तो गर्ने यिनीहरूले। अनि यिनीहरूलाई ठेक्ना दुधे बालक भनेर जान्छन् अरू त। त्यस कारण एउटा आउँछ, अनि आएकोमा नराम्रो होइन। यदि निर्वाचन भयो भनेदेखि एउटा सशक्त प्रतिपक्षको रूपमा त यिनीहरू हुन्छन्।
तर यहाँ शङ्का, रविको पार्टीमा अथवा रासोपामा बालेन कुलमानलाई छिराइसकेपछि वा रवि अथवा रासोपाकै हैसियत पनि नहुने हो कि भन्ने आशंका पनि गर्न सकिँदैन। यो भविष्य रवि रासोपामा चाहिँ सम्मिलित भएर जुन बालेन र कुलमान गइसकेपछि
कस्तो रे? होइन, यो मोर्चा बन्न सक्छ, यो त म यहीँ भन्छु, मोर्चा बनेर सिट एडजस्ट गरे पुग्यो,
त्यसले केही समस्या पार्दैन।
पार्दैन, त्यसमा पार्दैन, आफू आफूमा रहने हो भने आएको। अनि एउटा कुरो, बालेनले दल खडा गरेर अनि रवि लामिछानेले पनि दल खडा गरेर बालेन स्वतन्त्र हुन्छन् भन्ने छ मलाई। यहाँ काठमाडौँमा फुर्ती फार्ती लाएर हुँदैन, यहाँ प्रभाव पनि पारेका छन्, सकारात्मक प्रभाव। त्यतिमै पुरा कुना काप्चामा कहाँबाट हुने?
हो।
अनि यिनलाई बल कहाँबाट आयो भन्दा त्यहीँबाट देखिन्छ। बल कहाँबाट आयो? जब यिनले सङ्गठनै केही बनाएको छैन, अलिअलि विभिन्न ठाउँमा चिनेर अलिअलि गरेर फोन दुई चारवटा गरेर हुँदैन नि त, यो त यतिले पुग्ने होइन नि त। मुलुकभरि नै प्रधानमन्त्री हुन्छु भन्नेले, अनि प्रधानमन्त्री हुन्छु भनेर आउँछन् सकभर त उनको क्रेडिबिलिटी हाई भयो, एक्सपेक्टेसन हाई हो उनबाट। अनि उनले देशका मूल विचारहरूबारे छलफलै नगरिकन एकैचोटि प्रधानमन्त्रीको उम्मेदवार बन्ने र नेपालीले उहाँ त्यो अन्धकारमा एकैचोटि त्यहाँ होमिने भए होमिन्छन्, किन बोल्नुपर्छ उनीहरूले स्पष्ट रूपमा। र अहिलेसम्म नेपालीहरूसित उनले संवादै गरेका छैनन्। दुई चारवटा नम्बर टाइम टाइममा नियमित रूपमा सोसियल स्ट्याटस राखेर मात्र पोस्ट गरेर मात्र पुग्दैन नि त, त्यो कमी पनि छ।
तैपनि कस्ता कस्ता नेताहरू खड्ग ओली र यिनीहरू इत्यादिको पृष्ठभूमि, शेरबहादुरको पृष्ठभूमि, अरू ठुला नेताहरू भनिनेको पृष्ठभूमिभन्दा त यिनको स्वच्छ छ अहिलेसम्म। तर त्यसभन्दा पछाडि मुलुक नाजुक अवस्थामा भएकोमा, विदेशीहरूको हावी भएको बेलामा यिनीहरूको भनाइ के त अन्तिम भने बाहिरको बारे न हर्क साङ्गामाले बोलेको छ, न घिसिङले बोलेको छ, कोही पनि बोल्दैनन्। अनि त्यहाँभित्र तिमीहरू अवस्था मात्र फेर्ने र यही व्यवस्था भन्छौ भने तिमीहरूलाई सहयोग किन गर्ने भन्ने राष्ट्रवादी समूहहरूले यिनीहरूका ठुला नेताहरूलाई, रासपका ठुला नेताहरूलाई भनेको छ। यो मेरो जानकारीमा छ है। फेरि रासोभित्र 3-4 जना जो जो दल्ला बल्दा भन्ने नाम छ तिनीहरूलाई विभिन्न कोणबाट राष्ट्रवादीहरूले भनेका छन्, यो संविधानबाट हुन्छ, के पनि गर्न सक्दैन तिमीहरूले, तिमीहरू मन्त्री हौलाउ, अनि सांसद बन्लाउ, अरू सरकार विरुद्ध बोल्लाउ रे, सरकारमा जान पाएन भने अरू केही पनि हुँदैन, सक्दैनौ तिमीहरूले भनेर यिनीहरूको अनुहारमा नै थुक्न मात्र बाँकी राखेर जवाफ दिए।
अब यहाँ भन्छन् नि बालेनलाई चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ ललिपप देखाएर संसदीय दलको नेता चाहिँ स्वर्णिम मगरलाई बनाउने राष्ट्रपाको तयारी हो कि त भन्ने किसिमको आशंका पनि गरिरहेका छन् मान्छेले। त्यसमा
अब यसो होइन, मैले चाहिँ म छोटकरीमा भन्छु, 50 थरीको आशंका हुन्छ, जो आशंका गर्नेको अधिकार हो, एउटा कोणबाट कुरा हो। मलाई चाहिँ यो पक्का गराउनलाई बालेनलाई समर्थन गर्नेहरूले पूर्ण रूपमा त्यहाँ गएका छन्। अनि त्यो संसदीय दलको नेता यसो भन्दाखेरि पहिलो दिनदेखि धोकेबाज भनेर देख्यो भनेर त यी ठुला दलले भन्छन्, गोहीको आँसु चुहाउँछन्। अनि उनीहरू अपोजिसनपछि त्यो गभर्मेन्ट फेल खान्छ, स्वर्णिम महलको फेल खान्छ। किनभने स्वर्णिम महलले भने के हो भने प्रधानमन्त्रीको उम्मेदवार बन्नको लागि, संसदीय दलको उहाँ नेता बन्ने ठुलो दलको भन्ने मन्त्री बन्नलाई पनि स्वास्नी वा लोग्ने विदेशी नागरिक छ भने दक्षिण एसियाको कुनै मुलुकमा पनि दिँदैन र पश्चिमा मुलुक अमेरिका, बेलायत, फ्रान्स, जर्मनी र नर्डिक राष्ट्रमा पनि दिँदैन। अब यिनको स्वास्नी भेट्न हामी चाहिँ अमेरिकी नागरिक भएर बसेका छन् है। अब नियम चाहिँ मिला होला, यिनको अकाउन्ट्स फोरेनै छ कि यहीँ छ उनी जानुन्, डलर कमाइ भन्छन् त उहीँ कमाएर राखेका छन् कि यहीँ छन्, कि नैतिकताको हिसाबले त यहीँ ल्याउनु पर्ने हो। राणाहरूले पैसा बाहिर राखे जस्तो होइन। अब राणाहरू प्रधानमन्त्रीमा जङ्गबहादुर बाहेक सबैले बाहिर राखे नि त होइन, पृथ्वीनारायण शाहले त यहीँ राखे, बाहिर लगाए त रहेछन्, बाहिर के पैसा त केही नि भेटेन नि उहाँ शाह राजाहरूको पनि। त स्वर्णिमको एउटा चाहिँ मान्छेले प्रश्न राखिरहेकोमा उहाँ रवि लामिछानेलाई त्यत्रो स्वागत गर्दाखेरि जेलबाट छुट्दाखेरि उनीको उपस्थिति थिएन। अब उनी काठमाडौँमा थिए, बा जानी जानी त्यही बेला माहौल बनाएर बाहिर गयो भन्ने अब गाई गुई हल्ला मात्र थियो कि के, उनी चाहिँ होइन अब चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ कि, किनभने जेलै बसिरहेको मान्छेको नाममा मात्र अगाडि बढ्न गाह्रो हुन्छ कि, कतिले फुटु फुटु छोडे भने उहाँ सुमना जस्ताले छोडे इत्यादि भन्ने प्रश्न आएको थियो, शङ्का हो। तर समग्रमा गर्दाखेरि अहिलेलाई चाहिँ अनुमान एउटा मात्र लाउँदाखेरि बालेन प्रधानमन्त्री हुन्छन्, संसदीय दलको उहाँ प्रमुख पनि उनी नै हुन्छन् जस्तो मलाई लाग्छ। लिखितमा भएन भने पहिलो दिनदेखि सरकार फेल हुन्छ अथवा त्यो दल खत्तम हुन्छ, त्यसको विश्वसनीयतामा ठुलो ह्रास आउँछ। अनि त्यस्तो गल्ती यिनीहरूले गर्दैनन्। र रवि लामिछानेमा पनि धेरै त्यहाँ ज्ञान आइसकेको छ, अनुभव हो नि त है, सबलाई ज्ञान, राजा ज्ञानेन्द्रलाई कति ज्ञान आइसक्यो यो 20 वर्षमा। पर्सि वैशाख 11 गते 20 वर्ष पुग्छ यो परिवर्तन भएको नेपाल, 20 पुरा एउटा जेनेरेसन, अहिलेको जेनजीको अन्तिम वर्ष पुगेका 28 वर्षको त्यो बेला त 8 वर्ष थिए, कटु पनि राम्रो लाउने थिएनन्, पनि यत्रो समय गइसक्यो। मलाई लाग्छ त्यस किसिमको जालजेल सायद हुँदैन होला, त्यस्तो गल्ती नगर्लान्। बाध्यताको यो कुरा आयो, अनि बाध्यताको यो कुरा आउँदाखेरि अहिले रविले मान्छन् त्यहाँ धोकेबाज हुन्छ जस्तो लाग्दैन। पहिला कृष्णप्रसाद भट्टराईको नाम अघि सारेर चुनाव लड्दाखेरि र नेपाली काङ्ग्रेसको जित हुँदाखेरि 10 महिना पनि उहाँ गिरिजाप्रसादले टिक्न दिएनन्। म ए बाबा फ्रान्सको तह भइसक्यो राजकीय भ्रमण भनेर, औपचारिक भ्रमण भनेर म त्यहाँ जान्छु भन्दाखेरि पनि गिरिजाप्रसादले मानेन्। तर त्यसको चोट अहिलेसम्म छ। अरूले त्योभन्दा काङ्ग्रेसहरू न्युर्मन्टिया नलाउँछन् भने सायद यसमा चाहिँ म चाहिँ शङ्का गर्दिनँ, अनुमानै हो, नगर्लान्। तर समग्रमा के हो भन्दाखेरि यी काङ्ग्रेस र एमाले मिलेर सिट एडजस्ट गरेर अगाडि गयो भने तिमीहरू केरा हेर सिट अलि बढ्ला तैपनि, किन के सहानुभूति त यो यी नेताहरूमा कैयौँ आम नेपाली मध्ये त छ नि,
मतलब काङ्ग्रेस एमाले मिल्यो भने रवि बालेन मिल्दा पनि केही लाग्दैन।
के पनि लाग्दैन, केही लाग्दैन। अनि त्यो बेलामा उहाँ यतिको अब त्यो अहिलेको इक्वेसनबाट राप्रपाको घट्न पनि सक्छ, अब केही बढ्न पनि सक्छ है। त्यस्तो बढेमा राप्रपा अवसर हुन्छ, अवसर हेर्छ र अवसरवादी बन्छ। रवितिर पनि लाग्न सक्छ, उनीहरूतिर पनि लाग्न सक्छ।
आखिर एमाले काङ्ग्रेस मिल्ने अवस्था त जेनजी पछि नै आएको, ओलीको भनाइ पनि भइरहेको छ।
यही हो।
रवि लामिछाने किन बालेनको पाउमा जानु पर्यो? रासोपा आफै अगाडि भन्दैन, त्यही भनिरहेको छ।
पाउमा गा भन्दैन न, आफ्नै स्थिति होइन। पाउमा गा म नेपाली परिप्रेक्ष्य भने के भने राप्रपा टुक्रिँदा एउटाको 11 सिट थियो जम्मा संसदमा, अनि 11 सिट हुने लोकेन्द्रबहादुर चन्दलाई काँधमा राखेर एमाले सरकारमा गयो। एमाले ऊ सरकारमा जाँदाखेरि उनी त राष्ट्रवादी महापञ्च हुन् भनेर गयो। पछि उनको त 11 सिट थियो, 7 सिटे सूर्यबहादुर थापा गुटको राप्रपालाई चाहिँ फेरि काँधमा बोकेर काङ्ग्रेस गयो। अनि काङ्ग्रेस जाँदाखेरि होइन उनी त उदारवादी महापञ्च भने यहाँ पाउमा गए त उनीहरू पनि त गयो भन्यो। त्यसपछि ओलीलाई प्रमुख दल त नेपाली कङ्ग्रेस हो नि, मध्यरातमा उहाँ आर्जु देउवा भेट्न गए कि होइनन् खड्गप्रसाद ओलीलाई, अनि शेरबहादुरलाई पनि डोर्याएर लगेर मध्यरातमा कुरा मिलायो नि त। सबभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस हो, नेपालको प्रत्येक प्रजातान्त्रिक आन्दोलनको अगुवाई गरे भन्छन् नि त उनीहरू।
हो नि,
भने त्यो पाउमा परे म कुनै हालतमा भन्दिनँ। राजनीतिमा आफूले लेख घटजोड गरेर गर्दाखेरि उनीहरूलाई दिएर उनी आफै चाहिँ प्रधानमन्त्री हुने अवस्था आउँदैन। त्यो बेलामा अनेक बाधा अडचन आउला, मुद्दा पर्ला भन्ने हिसाब गरे उनलाई लाउँ भन्ने, र त्यहाँ चाहिँ अरूले बालेनले जुन शक्ति उनले सञ्चित गरेका छन्, जसको ब्याकिङ छ उनलाई, त्यो फोर्सको केही न केही झोक्का रवि लामिछानेले बुझेका छन्। त्यो बुझेर आफूलाई पनि अप्ठ्यारो हुन्छ, उनलाई अगाडि प्रोजेक्ट गरौँ। त्यस कारणले कमसेकम आफ्नो दल सङ्गठित हुन्छ, त्यसमा सदस्यहरू इत्यादि पनि आफ्नो पहुँच पनि आफ्नो बढिया हुन्छ, अनि सङ्गठन विस्तार गर्दै जाँदा आफू हुन्छ। र सायद यसपालि चाहिँ हाम्रो मेजोरिटी चाहिँ आउँदैन होला भन्ने नै आङ्कलन गरे होला। आएन भने त्यस्तोको यिनी भइसकेका हुन्छन्, यिनीभन्दा त ऊ टेस्टेड भइसकेका हुन्छ, उनको त्यो हौवा कायम हुन्छ। अनि हौवा कायम हुँदाखेरि पछिलाई पनि उनको बाटो बनिरहन्छ। त्यो बेलासम्म मुद्दा टुङ्गिन्छ, मुद्दा फिर्ता आउँछ।
फिर्ता गर्न सकिन्छ मुद्दा रविको।
अब त्यो बेलामा होइन, निर्वाचन समयमा भएर एउटा सशक्त दल बन्यो भने मुद्दा सुद्धा सबै झामझुम चकनाचुर हुन्छ।
यहाँ त सुशीला कार्कीले गरिदिनु पर्ने मान्छेले आशंका।
सुशीला कार्कीको कुरा नगरौँ, यिनी फ्यालफ्याली, यिनीबाट केही हुँदै हुँदैन, यिनीबाट बेइमानी भयो होइन।
यहाँ त रवि निकालेकै सुशीलाले भन्ने
किनभने जेनजी आन्दोलनमा निर्वाचनको त कुरै थिएन, अहिलेको निर्वाचन त यिनीहरू सशक्त भएर फेरि यिनीहरू नै आउने, यिनीहरूले घुर्की लगाइरहेछन् अनि यिनीहरूसितै संवाद गरिरहेछन्। आन्दोलनपछि आन्दोलन जसका विरुद्ध गरे हो उनीहरूसित नेगोसिएट गरेर एकदम सम्मान गरेर आइदिनुहोस् आइदिनुहोस् भनेर कुन चाहिँ आन्दोलनपछि भयो हेरौँ त,
हो। रवि लामिछाने नै यहाँ सुशीलाले निकालेको बिस्तारै बिस्तारै भन्ने कुरा अहिले बाहिर आशंका। पहिला उनलाई रविलाई एउटा सिम्प्याथी दिएको थियो नि त यो पदमा नआउनुभन्दा अगाडि, त्यही भएर यो हो भन्ने पनि एउटा आशंका त गरिदिन्छ।
होइन। यसो छ, यो आशंका चाहिँ सही हो, तर यिनलाई अहिले यत्रो महिना लाग्छ, 3 महिना यो लागेको किनभने 3 महिना के 4 महिना भनौँ है। यो किन भने यिनलाई विभिन्न वातावरण विभिन्न दबावका कारण पनि गरे हो। पहिला त 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ भने कि, अनि त सोसियल मिडियामा क्या 5 दिनमा केही रोक्न सकिँदैन, महिनावारी मात्र रोक्न सक्छ भनेर यिनलाई भनेका छन्।
हो,
त्यसकारण यिनको केही पनि होइन, न त यत्रो महिना लाग्छ। तर दबाब विभिन्न कारणबाट उब्जिएको दबाबबाट यिनी छुटेका भन्ने छ पक्कै। अरू कुरा चाहिँ अनि खड्गप्रसाद ओलीले केही हप्ता अघि अदालतले पनि मान्छे हेरिकन मुद्दा फैसला गर्छ भन्ने भनेका थिए।
जहाँसम्म चाहिँ यही अवस्थामा रवि
मैले त उनलाई उद्धृत गरे मात्र सीमा, फेरि म जस्तो बबुरोलाई त मानहानि भनेर लान्छौ झ्याङकुटी, त्यस कारणले यसरी भने हो।
यो यही सामान्य अवस्था रवि फेरि जेल जाने अवस्था हुँदैन। अब नि परिस्थिति अर्कै भयो।
होइन, निर्वाचन समयमा भयो भने उनी जेल जाँदैनन्। त्यो बिचमै धेरै सम्भावना छ निर्वाचन नहुने, व्यवस्था परिवर्तन हुने प्रशस्त ठाउँ खुल्दैछ भन्ने मलाई लाग्यो।
व्यवस्था परिवर्तन भन्नाले के राजा आउने अथवा के आउने?
हो।
कसरी राजा आउँछन् अब?
अब यसमा मैले पटक पटक कुन विभिन्न अन्तर्वार्ताहरूमा केही केही पोइन्ट भन्दै थिएँ, अहिले सारांश मात्र भन्छु कि तिनकुनेमा त्यत्रो बदनामी कमाएका दुर्गा प्रसाई त्यहाँबाट उनी भाग्न पर्यो, किन उनलाई त्यहाँ पाए मार्थे, अनि उनी इन्डिया गए, इन्डियाबाट फेरि आए, आएपछि जेल गए। त्यस्तो छविको मान्छेलाई उहाँ 23-24 गतेको आन्दोलनपछि अकस्मात जेनजीको नाइके भनेर सुदन गुरुङ र दुर्गा प्रसाई आर्मी हेडक्वार्टरमा देखियो। कसरी देखियो त? त्यही कारण त होला नि त, उनीहरूले नै अन्दाज गरे होला। हुन त स्टेक होल्डर भनेर आर्मी चिफले भने भनेर यहाँ उद्धृत गर्यो जुन हुनसक्छ, तर उनको केही पहुँच भएर त त्यहाँ उपस्थित भयो, न त मान्छेहरू त आश्चर्यचकित भयो नि त।
एकदम।
अनि दुर्गा प्रसाईको त्यो बेलासम्म यहाँका एलिट र बाह्र भाइ मिडियाहरूले त अर्कै उहाँ मेडिकल व्यवसायी भनेर भन्थे नि त उनीहरू चाहिँ, मेडिकल व्यवसायी भनेर यहाँ अरू अरू पनि छन् नि, मेडिकल व्यवसायी र यो व्यवसायी र यो ठेकदार भन्दैनन्, त्यसैले बाह्र भाइ भने हो। अहिले त्यस्तो व्यक्तिलाई आर्मी हेडक्वार्टरमा त्यहाँ लानु, उनको केही त्यहाँ मुद्दा रहेछ। अनि केही बेर अहिले मात्र भने प्रधानमन्त्री सुशीला कार्कीले पटक पटक त्यो राजावादीलाई जसरी पनि ल्याउनुपर्छ राजालाई भन्नेसँग वार्ता गर्ने भनेपछि के होला? दुई, त्योभन्दा बढी चाहिँ नेपाल प्रेस काउन्सिलका सबभन्दा लामो समयसम्म सदस्य रहेका र केही काल त्यसको सभापति रहेका, अध्यक्ष रहेका किशोर श्रेष्ठको अखबार जनआस्थाले माधव नेपाललाई उद्धृत गरेर यो जेनजी आन्दोलन शिखरमा पुगेपछि अन्यल भएको अवस्थामा राजा ज्ञानेन्द्रको पुनर्बहाली हुनुपर्छ भन्ने कुरा भयो। अनि त्यो सन्देश निर्मल निवासमा पठाउँदाखेरि राजा ज्ञानेन्द्रले सबै दलको सहमति बिना म आउन्न भने भन्दाखेरि त्यो कुरा अहिले उहाँ 2.5 महिना भयो खण्डन गरेका छैनन् माधव नेपालले, न त समय थियो नि, एउटा दुइटाले कुन चाहिँले त्यो ओरन ठेउलाले कुरा ल्याएको पो भने मैले कहाँ भने हो र भन्दै भनेनन्। अनि उनको कुरा पायो कि उछिट्टो काट्ने खड्गप्रसाद ओलीले अहिले त मलाई उहाँ राजावादी बैलगाडीबाट अमेरिका पुग्छ भनेर व्यङ्ग्य गर्नेहरू आफै चाहिँ अहिले उहाँ राजा ज्ञानेन्द्रको पुनर्बहालीको लागि कुरा गर्थे, मेरो त सहमति थिएन भनेर खड्गप्रसाद ओलीले आजसम्म त्यसलाई नकारेका छैनन्। अनि गगन थापाले पनि मूर्ति चोर भनिरहेका, अनि त्यो मूर्ति चोरलाई हामी फेरि आउन दिन्छौँ र धपाइसकेका बढाएर पठाएकालाई भन्न जाने छ नि त। उल्टो उनले 4 दिन अघि उनलाई अब होस आएछ, किनभने गगन थापाले धेरै मोल चुकाउनु परेको एउटा कारण चाहिँ यो उनी गणतन्त्रवादी आवश्यकताभन्दा बढी भएकोले हो है, बढी भएकोले हो।
बढी भएकोले हो।
तर अहिले उनले जनताले चाहेर राज संस्थाको पुनर्बहाली हुन्छ भने मलाई के आपत्ति भनिसके। नेपाली कङ्ग्रेस राजावादी भइसकेको छ, यो हेरे हुन्छ। कोइराला फ्यामिली पूर्ण रूपमा शशाङ्क कोइराला सहित कोइराला कोइला बस्दाखेरि राजावादी हुन्। अनि शेखर कोइराला त सबलाई थाहा छ, उनी यतातिर हुन्, विपिन कोइरालाहरू हुन् सम्म, प्रकाश कोइराला, सुषमा कोइरालाहरू त छँदैछन्, सुजाता कोइरालाहरू सबै छन्। यो माहौलमा अनि उनीहरूको महासमिति अर्को पछिल्लो महासमितिमा त छलफलै भयो, पहिला महासमितिमा रजिस्टर मात्र भएको थियो इत्यादि कारणले र यी ठुला दलका नेताहरू कसैले पनि कहाँ राजा ज्ञानेन्द्र आउने, अहिले खुट्टा उचालेर बसेका छन्, त्यसै राल चोयाएर बसेका छन् भन्ने भाषा त जानेका छन् नि, नबोलिएको कारणले अब माहौल फरक भइसक्यो। अनि राजा ज्ञानेन्द्रले सबै दलको सहमति बिना म आउन्न भनेको त्यो विभाजन गर्न नखोजेको, त्यसैले दुर्गा प्रसाईले रेफरेन्डम भने पनि त्यो रेफरेन्डम हुनेवाला होइन। सबै दलको सहमति भन्दाखेरि उहाँ निर्वाचन के अरे रेफरेन्डम भयो भने जनमतमा त डिभिजन हुन्छ नि। नेपाल इन्डियामा गाभ्ने कि नगाभ्ने भनेर रेफरेन्डम आयो भने 100% भोट आउँदैन नेपालको घरमा भन्ने मुद्दा जेमा नि आउँछ। त्यस अनि त्यहाँ त झन् त्यहाँ कसैले त्यसलाई प्रहार गर्छन्, कसैले समर्थन गर्छन्, त्यस किसिमको विभाजित अवस्थामा राजा आउन चाहन्नन् र त्यो हैसियत रहेछ राजा ज्ञानेन्द्रको।
त्यो हैसियत भएको कारणले नै म आउन्न भने त जो हात सो साथ, अनि त्यहाँ त लिखित रूपमा त्यहाँ त दिया हुन्थ्यो नि त। सुशीला कार्कीलाई फोनबाट खड्गप्रसाद ओलीदेखि लिएर सबैसित कुरा गरे हो नि त, अनि विभिन्न दलका नेताहरूसित कुरा गरेर उनलाई नियुक्ति दिया हो सुशीला कार्कीलाई। अनि त्यो बेला नि उनीहरूसित हो भनेर भन्थे आयो हुन्थ्यो नि त। त्यसरी आउन नचाहेको राजा ज्ञानेन्द्र त्यो किनभने आत्मविश्वासलाई उनलाई पनि ब्याक गर्ने शक्तिहरू बलिया छन् भन्ने आत्मविश्वासका साथ उनी बसेका हुन्। त्यसकारण यो व्यवस्था परिवर्तन त हुने पक्का छ, निर्वाचन अगाडि नै भन्ने मलाई लाग्छ। तर निर्वाचन भइहाल्यो भने पनि राज संस्थाको पुनर्बहाली हुनेमा अब चाहिँ शङ्का गरिरहनु परेन। यस्तै मुद्दा राष्ट्रवादी मुद्दा लानुपर्छ। राष्ट्रवादी मुद्दा भनेको राज संस्था र हिन्दू राष्ट्र, यो लग्यो भने हाम्रो मेजोरिटी आउँछ, हामी चाहिँ एकल प्रतिस्पर्धी भएर अगाडि जानुपर्छ भन्ने अहिले पनि छन् यहाँ नरमपन्थीहरू सांसदहरू नै है। अब अहिलेसम्म चाहिँ सर्वोच्चमा त्यो रिट परिरहेले छन् सांसद भनौँ न अहिले, त्यहाँ अर्जुन नरसिंहहरू नरमपन्थी, नारायण खड्काहरू नरमपन्थी, चन्द्र भण्डारीहरू। तर खालि के छ भने नेपाली काङ्ग्रेसभित्रका सांसदहरू पनि जुन हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू, उनीहरू मध्ये केही चाहिँ इन्डियाको राष्ट्र भने आरएसएस त्यहाँबाट परिचालित छन्, त्यहाँबाट केही आर्थिक सहयोग पाएका छन्। त्यसैले पहिलो उनीहरूको मुद्दै नै हिन्दू राष्ट्र मात्र हो, राष्ट्रमा त्यस्तो कमिटमेन्ट होइन भन्ने नेपाली कङ्ग्रेसभित्रै छ। मूलधारले त्यो भन्छ, नेपाली कङ्ग्रेसको मूलधारले शङ्काको दृष्टिले हेरेको छ, जो बाहिर उनी हिन्दू राष्ट्र र राष्ट्र संस्था भन्छन् नि, तर समग्रमा चाहिँ बढिया छ। र गगन थापा जसको सम्भावना प्रशस्त भएका, उनले उहाँ महाधिवेशन भएन भनेदेखि म चुनाव लड्दिनँ भनेर घोषणा गरिसके। त्यो घोषणा गर्नु पनि एउटा आँट त आँट हो नि त, त्यहाँ चाहिँ अरू किसिमको रणनीति पनि होला है। र अहिलेको माहौलमा उनी हार्ने सम्भावना, यो चारैवटा दल यी हर्क साम्पाङ इत्यादि मिले भनेदेखि गगन थापा काठमाडौँबाट हार्छन्।
हार्छ नि
अब भोलि पर्सि सोध्ने नि तपाईँले निर्वाचन भएमा उनले जितेमा भन्दाखेरि अनि मैले के जवाफ दिएँ त्यही बेला दिउँला।
सरकार त निर्वाचनको तयारीमा लागेर आज प्रचण्ड, ओली, देउवा सबैलाई सञ्चार मन्त्री गर्न भेटिरहेको छ। हामी सुरक्षा जस्तो छौँ, ढोक्क आउनु, चुनाव हुन्छ, अगाडि बढ्नु,
अब पहिला होइन, यी जम्मै ठग हुन् सरकारदेखि दलका नेताहरू। तिमीहरूलाई कहाँबाट डर हो भन त? राजावादीबाट डर हो भने भन, झ्याइकुटी पारेर लानुपर्छ जेलमा। म त हिंसाको विरुद्ध सुरुदेखि नै आफू त उहाँ 18 सालमा सुवर्ण शमशेरले गर्नुहुन्न थियो सशस्त्र आन्दोलन, बीपीले जेलबाट छुटेपछि 25 सालपछि सशस्त्र आन्दोलन गर्नुहुन्न थियो भन्ने मान्छे आफू त 25 सालपछि त आफू त 26-27देखि त अलिकति एक्टिभै थिएँ, पोलिटिकली कन्सियस थिएँ भनौँ है। अनि उहाँ 36 सालदेखि लिएर 63 साल इत्यादिमा आफू त्यसको विरोधमा, अहिले पनि विरोधमा हो होइन। अब यसरी जाँदाखेरि अहिले यो विभाजित मनस्थिति पनि हुनुहुन्न, निर्वाचन भइहाल्यो भने पनि परिवर्तन हुन्छ, यो बाहेक अरू भन्ने ठाउँै छैन। अनि गगन यिनीहरूलाई पनि यदि अहिलेकै माहौलमा चुनाव भयो भने अब डर कहीँबाट पनि छैन, यिनीहरू हार्छु कि भन्ने डर बाहेक केही पनि होइन।
त्यही मात्रै हो।
अनि सरकारलाई चाहिँ थियो एउटा हामी विकासलाई तीव्रता दिन्छौँ भने जस्तै निर्वाचन हुन्छ, त्यहाँ कुन चाहिँ एउटा दुईवटा मन्त्री छन्, बोल्न के आउँदैन रहेछ, यहाँ मन्त्रीलाई सुन कसले बोले हो, दिनदिनै आउँछ त्यहाँ प्राय, एक दिन बिराएर वा दिनदिनै निर्वाचन समयमै हुन्छ भनेर। डर कहाँबाट? राजावादीबाट हो कि माओवादीबाट हो कि न मोहन वैद्यबाट हो कि नेत्र विक्रमबाट डर हो कि कहाँबाट डर हो सुनाउन तिमीले चाहिँ, हामी थाहा पाउन।
हुन्छ, नयाँदेखि पुराना पार्टी डराएकाले गर्दा यो भइरहेको छ।
अनि नयाँ डराएकै छैनन्, डराएको भने यही खड्ग ओली जसका विरुद्ध यो जेनजी आन्दोलन भयो, शेरबहादुर देउवा, यिनीहरूले त्यो बहाना बनाएको, उनीहरूले त्यहाँ च्याके थापाएको, अनि उनीहरूले प्रशासनमा नेपाली काङ्ग्रेस र एमालेका दलका बाहुल्यता छ, अनि माओवादीका पनि छन्। प्रशासनमा उनीहरूले भने बमोजिम गर्छन्, यहाँ सहसचिव सचिव कैयौँ, प्रहरीमा पनि कैयौँ झोले भएर यिनीहरूको लागि काम गरेका छन् पहिलेदेखि। अब यिनीहरू त भोलि पर्सि यिनीहरू नै आउने हुन्, सशक्त हुन्छन् र हाम्रो मुद्दा अगाडि राख्छन्, त्यसकारण र हामीलाई अवसर दिन्छन् भनेर उनीहरूलाई परिचालन गर्नलाई वातावरण, उनीहरूलाई पोस्टिङ अनुकूलको दिने, उनीहरूमाथि कारवाही नहुने, निगरानी नराख्ने इत्यादि गर्नको लागि यिनीहरूले बोल्या हो, नत्र भने लुच्चा फटा हो। तिमीहरू भन कहाँबाट डर हो, मलाई फोनबाट धम्की आएको कुरा नगर, यही गर, यति गरे पुग्छ। त्यो फोनबाट धम्कीको त व्याख्या म कति गरिदिन्छु र ट्रेस गर्न सहिलो छ कि छैन मै भनिदिन्छु नि, आइटीको एक्सपर्ट हुनु पर्दैन त्यो, मै भनिदिन्छु। त्यसकारण यिनीहरूले समय किन्न खोजेको, बार्गेन गर्न खोजेको, अरू केही पनि होइन। र यदि यो सेटिङबाट रवि लामिछाने छुटे, अब पुनर्बहाली पनि यो हुन्छ र ऊ हुन्छ जब भन्छन् भने हाम्रो अदालतप्रति जनविश्वास कति रहेछ कुन डिग्रीमा भन्ने छर्लङ्ग भयो। अरू केही भन्नु छैन आफूले। जनविश्वास सही पनि होला, बेठिक पनि होला। यस्तो अवस्थामा राजनीतिक माहौल अहिले नाजुक अवस्थामा छ, ठुलो परिवर्तनको सङ्घारमा मुलुक छ। त्यो परिवर्तन अगाडि हुन्छ कि हुँदैन भन्ने आएको छ। खालि के भित्रभित्र अहिले धेरैले कुरा गरिरहेको गाइबी विभिन्न दलका राम्रै नेताहरूले मसँग नि कुरा गरेका छन्। गर्दाखेरि एउटा चाहिँ वातावरण बनाएर अनि यो दुर्गा प्रसादले नै अगाडि सारेको त्यस्तैलाई वातावरण बनाएर सहमतिबाटै अनि राजाको नि पुनर्बहाली गर्ने र राजाको पुनर्बहाली भयो भने सेनाको पहिलाको भन्दा साख बढ्छ भन्ने छ। अहिले पुरा डिमोरलाइज छन् भनेर यी आइजिपीहरू सशस्त्र र जनपदका मोराल एकदम कम छ भन्ने, अनि सेनाबाट चाहिँ यिनीहरूको मोराल कम भने आफ्नो चाहिँ नभन्ने हगि, तर मोराल सेनाको पनि कम छ। के भने अब त एकैचोटि सेनामाथि जानु पर्यो, यिनीहरूको मोराल कम भयो भने त एकैचोटि सेना अगाडि हुनु पर्यो नि त, होइन र? अनि एकैचोटि सेनालाई त्यो अभिभारा दियो भने त उसले नि त गोली हान्न पर्ने अवस्था आउँछ। हुन त फ्यालफ्यालले प्रधानमन्त्री सुशीला कार्कीले सेना प्रमुखलाई दिएको आदेश र सेना प्रमुखले मौन स्वीकार गर्यो, मौन रूपमा स्वीकार गर्यो चाहिँ के आयो भने निर्वाचन सफल पार्नको लागि नेपालको इतिहासमा 100 दिन अगाडि सेना परिचालन गर्ने आदेश दिएको छ। पहिला कहिले भएको थिएन यसरी। एक दोस्रो, एक थोपा रगत पनि नबगोस् भनेपछि त्यो बन्दुक नबोक्नु मैले सेना प्रमुखलाई यहाँबाट अनुरोध गरेँ के होइन त? प्रधानमन्त्रीको आदेशै त्यो हुँदा तिमीले बन्दुक बोक्यो र भोलि बन्दुक चल्यो भने तिमीलाई त उभ्याउनु पर्छ, तिमीले त स्वीकारेको छौ नि, हामीले त यो त सम्भव छैन भन्नु पर्यो नि त। नभए म यो सिकाउनु पर्ने त होइन, तर यिनीहरूले सबै जाने हुँदैन, यिनीहरूको प्रचार शैली लठुवापन छ, लठुवापन भनेर जानेर बोले हो। लठुवापनमा कमसेकम उनीहरूले यो प्रश्न त्यो उठाउन लगाएर प्रधानमन्त्रीको भनाइ चाहिँ सकभर त्यहाँ हतियार प्रयोग गर्न नपरोस् यस किसिमको भन्ने आशय हो। हामीले त बुझ्न पर्यो नि त उहाँले बोल्दाखेरि त्यो हो भन्ने मनसायको हो उहाँको भनेर उनीहरूले त्यस किसिमको अभिव्यक्ति दियो भने अनि त्यहाँ प्रधानमन्त्री कार्यालय होइन त भन्दैन, अनि पो जानुपर्छ। यति साधारण कुरा गर्न नसक्ने अनि सम्पूर्ण विश्वास अब जम्मै आशाको केन्द्र सेना सेना भनिरहनु पर्दैन। खुब भन्यो भने अलिकति देशप्रेमी जस्तो देखिन्छ, तर कुरा कस्तो कस्तो भने तिम्रो फुली लाएर म यिनीहरूलाई भने धेरै अनुभव ल्यायो अहिले आर्मी चिफ भन्दा धेरै अनुभव मुलुक त देखायो, कपाल त यो उमेरले नै फुल्या हो नि, अनुभवले फुल्या हो नि। अनि तिम्रो उमेरभन्दा त बढी छ, मेरो विषयमा त मैले नि त जानेको छु नि जति पनि। त्यस कारणले बुझ्नुपर्छ, नत्र उनीहरू कहिले कहिले भयो नि यो मान्छे राष्ट्रवादी रहेछ, देशप्रेमी रहेछ, उनीहरूको विरुद्ध बोल्नै नहुने, उनीहरू सुविधा खाएर मात्र बस्ने, यस्तोले चाहिँ हुँदैन।
त्यसो भए खरेल अन्तिममा भनिदिनुहोस् त, जस्तै रवि बालेन अब मिल्नै पर्ने अवस्थामा जुन रासपा घन्टी नै चुनाव चिन्हबाट उठ्ने भए अथवा प्रधानमन्त्री बालेन र पार्टी सभापति रवि नै हुने स्थिति आउँदाखेरि यो बिचमा धेरै व्यक्तिले भेटे बालेनको उसमा गएर, तर बताइदिनुहोस् त डाक्टर बाबुराम भट्टराई चाहिँ किन लागि परेका छन्?
यसो बाबुरामलाई त जहिले पनि ठाउँ चाहिने, बाबुराम जस्तो यो जहिले पनि कहिले यता कहिले उता भ्यागुतो उफ्रे जस्तो नहुने, किनभने उनले संविधान, यो संविधान लागू भएकै दिन बेलुका कुपन्डोलतिर गएर यो अनि दुखेसो गरे यो संविधान लागू नै गर्न नहुने इत्यादि भनेर। अब त्यो संविधान नआओस् भनेर इन्डियाले भनेको थियो। अहिलेको परराष्ट्र मन्त्री त्यो बेलामा परराष्ट्र सचिव थिए, त्यो कर्मचारी भएर यहाँ आएर यो गर्नु भनेको थिए। सुशील कोइरालाले त्यो कुरा मानेन, नमान्दाखेरि त्यो पास भयो। किन पश्चिमाहरूले र सुशील कोइरालाका सल्लाहकारहरूले जसरी नै पास गर्नुपर्छ भने हो, उनी पुरा राष्ट्रवादी इत्यादि भन्न होइनन्।
थिए होलान् वा थिएनन् होला, तर पश्चिमाको दबाबबाट त्यो पास भयो। अनि त्यो पास भएपछि अब यिनले अब कम्युनिस्ट पार्टी भन्नै हुन्न, कम्युनिस्ट नाम हटाउनुपर्छ भनेर आफ्नो पार्टी राखे होइन। अनि आफ्नो नयाँ शक्ति पार्टी बनाएपछि एमाले र माओवादी मिलेपछि 7 दिन जति यिनी जोइन गरे, घोषणा गरे, त्यसपछि फेरि फर्केर आए, त्यसपछि फेरि पुष्पकमल दाहाललाई बोकेर गोर्खा लगे, गोर्खा लगेर जिताइदिए। जिताएपछि अब त्यसको मिटर ब्याज स्वरूप आफ्नो छोरीलाई त्यही कम्युनिस्टको झन्डा मुनि काठमाडौँबाट उठाउँदाखेरि काठमाडौँवासीले खोलेर देखाइदिए, ब्यालेट बक्स खोले कि के के खोले थाहा भएन, देखाइदिए। भने यहाँ चाहिँ नातावाद हुनुहुन्न, कृपावाद हुनुहुन्न भनेर भन्दा उनको छोरी भए के नि के नि पोलिटिकल साइन्सबाट मास्टर्स गर्ने हरेक साल टपर आउँछन्। बाई the way, नेपालको इतिहास कुनै पनि युनिभर्सिटीको इतिहासमा प्रत्येक ब्याचमा एउटा टपर हुन्छ, हुँदैन? यसपालि पनि त उहाँ भर्खर उहाँ कन्भोकेसन भयो नि त, आयो नि टपर त हरेक विषयमा त्यतिमा भयो आउने।
टपर देखिए।
त्यस कारण यिनी लुच्चा हुन्। अनि फेरि आफ्नै दलमा गए, बनाए, अनि फेरि अरूमा मिलाए, कहिले के के, उनको ठेगान हुँदैन। उनी यसो ऊँट जस्तो यो मरुभूमिमा पानी हत्तपत्त पर्दैन, पर्यो भने हुरी बतास पानी खुब आउँछ कहिले कहिले पर्दा भनेर ऊँटले मालिकलाई बाहिर बसेर मलाई त्यो सानो पालभित्र लौनु मऱ्यो, नाक मात्र भित्र हालौँ भनेर भने रे, ल त ल नाक चाहिँ किन पानी नाकभित्र गयो भनेर। पछि बिहान उठ्दा त मालिक बाहिर ऊ भित्र, यिनी त्यही घुस्नलाई त्यहाँ घुसपेट गरेर स्थान पाउँछु कि खुट्टा हाल्न पाउँछु कि भनेर गएका हुन्। अब उनीहरूलाई पनि सहयोग चाहिन्छ भने उनको पनि यदि मिल्दा मिल्दा केही भोट त आउँछ। अनि बाबुराम भट्टराईलाई पनि बाहिर सपोर्ट छ, यिनलाई सबैभन्दा विश्वास उहाँ पुष्पकमल दाहालभन्दा यिनलाई गरे हो। अहिले चाहिँ अब यिनी बुढा भए यिनको शक्ति छैन भन्ने निष्कर्ष भइसकेको छ कि इन्डियालाई, तैपनि उनलाई कहिले कहिले प्रयोगमा आउँछन् भनेर उनलाई अघि सार्या पनि हुन्छ। अनि यिनलाई त्यो रूपमा गए सल्लाह दिन्छु यहाँ इत्यादि भन्दाखेरि लिडर त जसले मैले नै सल्लाह दिन गएँ भने रविले मलाई नि भेट्या हुन्छ, यहाँ तपाईँहरूलाई यहाँ राखेर हाल्नुहोस् त, यहाँ मलाई भेट्यो आज चाहिँ उहाँलाई भेटेर आएर गडगडाउनु भयो उहाँले भन्न त मैले दिइहाल्नुहुन्छ नि अन्त बात। दुर्गा प्रसादले नि यहाँ फोन म जस्तालाई नभेट्ने भन्यो भने त्यसै भेटिदिन्छन्, यो त म दाबीका साथ भन्छु। मलाई कसै कसैले त भेट्नु न पनि भनेको थिएँ, मलाई भेट्न नआउने भन्ने छैन। अब मैले के सल्लाह दिन सक्छु र राजनीतिक कर्मी भइसके दल खोली पनि नखोली पनि उनीहरू, अनि उनीहरूको आफ्नै भूमिका हुन्छ भनेर म नगए मात्र हो। तर कसको पहुँच कति भन्दाखेरि बाबुरामको केही हैसियत छैन, यति मात्र भन्नु आफू चाहिँ केही पनि छैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।